यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य राजन केसी हुनुहुन्छ। राजनजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
अब नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भोलिबाट सुरु हुँदैछ।
हजुर,
तपाईँहरू जाने किन जाने, सहभागी हुने किन हुने?
हामी जाने, किन नजाने, हामी जाने जाने।
विशेष महाधिवेशनमा जाने, सहभागी हुने, अब नेतृत्व परिवर्तन गर्ने,
नेतृत्व परिवर्तन हुँदैन यो विशेष महाधिवेशनले। यो विशेष महाधिवेशन चाहिँ फरक परिस्थितिमा विशेष महाधिवेशन भएको हो। 54% साथीहरूले स्वतःस्फूर्त रूपले चाहिँ विशेष महाधिवेशन होस् भनेर दिएपछि हाम्रो चाहिँ विधान त विशेष महाधिवेशन गर्नुपर्ने चाहिँ प्रावधान छ, पर्नेछ भनेको छ। त्यस कारण साथीहरू आउनुहुन्छ र हामी अझै पनि पार्टी मिलाउने प्रयासमा छौँ। हामी अझ पनि पार्टी मिलाएर यो संस्थापनहरूले यसलाई अनरसिप लिएर सम्बोधन गरेर यसलाई चाहिँ एउटा नीति अथवा सङ्कल्प चाहिँ महाधिवेशनको रूपमा रूपान्तरण गरेर आगामी चाहिँ यो वैशाखमा हुने नियमित महाधिवेशनमा प्रवेश गराउने पक्षमा हामी छौँ।
त्यो कसरी सम्भव छ? जस्तो अब विशेष महाधिवेशन गर्ने भनेर निर्णय भइसक्यो, गगन थापाहरूले देशभरिका मान्छे बोलाइसके होइन, उहाँहरूले नेतृत्व परिवर्तन गर्ने निर्णय गर्नु भएको छ र गगन थापालाई अब पार्टी सभापति बनाउने, प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने निर्णय गरिसके विशेष महाधिवेशन पक्षधरहरूले।
हो त, पार्टी सभापति बनाउने भनेको साथीहरूले बनाउने कुरामा चाहिँ त्यसमा चाहिँ त्यो फरक कुरा हो। विशेष महाधिवेशनमा अन्य किसिमको छलफल पनि हुनसक्छ, नेगोसिएसन पनि हुनसक्छ, नेतृत्व नै परिवर्तन नगर्न पनि सकिन्छ। यसलाई अन्य किसिमले नीतिमा हामीले घोषणामा अथवा अन्यमा पनि छलफल गर्न सकिन्छ। हाम्रो निरन्तर हामी केन्द्रीय सदस्य 30 जनाको निरन्तर संस्थापन पक्ष छ, गगन थापा पक्ष छ, हाम्रो छलफल छ। यसलाई हामी पार्टी फुटाउने र पार्टीमा विवाद ल्याउने खालको चाहिँ अवस्था हामी सिर्जना गर्दैनौँ। पार्टीलाई एक ढिक्का बनाएर वैशाख यो फागुन 21 गतेको चुनावमा पनि पार्टी अगाडि बढ्ने र नियमित चाहिँ महाधिवेशन भनिएको छ त्यो वैशाखमा, त्यसमा पनि प्रवेश गराउनेतिर हामी लागेका छौँ।
यो त तपाईँहरूको काइतो कुरा भएन भने एउटा कुरा निर्णय त गर्नु पऱ्यो नि तपाईँहरूले, वास्तविकता जनतालाई भन्न सक्नु परेन भने
होइन, काइते कुरा कसरी हुन्छ? महाधिवेशन साथीहरूले बोलाउनु भएको त्यसलाई
होइन। विशेष महाधिवेशनमा जाने, नेतृत्व पनि परिवर्तन नगर्ने, अनि काङ्ग्रेसलाई पनि हामी बचाउनु सक्छौँ भने कसरी भनिरहनु भएको छ?
होइन, अधिवेशन भनेको होइन, अधिवेशन भनेको नेतृत्वै परिवर्तन गर्नुपर्छ नि भने त्यो नेगोसिएसन हुँदैन। नेतृत्व परिवर्तन कसरी हुन्छ? नेतृत्व परिवर्तन त्यहाँबाट नेतृत्व परिवर्तन भएर पनि निर्वाचन आयोग जान पर्ला लिएर, अथवा चाहिँ सर्वोच्च जान पर्ला। पर्सि 6 गते, माघ 6 गतेको चाहिँ उसको चाहिँ उम्मेदवारी दर्ता छ, चुनाव आइसकेको छ, एक दिनमा निर्णय हुँदैन। त्यो कुरा भित्री प्राविधिक कुरा धेरै छ, त्यो अहिले किन खोल्नु परेन।
होइन, खोल्नु पर्यो नि, किन दोहोरो चरित्र देखाउनु भएन क्या?
एउटै कुरा के हो भने हामी 54%
राजनीतिमा चाहिँ तपाईँले छ नि एउटै डुङ्गामा खुट्टा राख्नु पऱ्यो क्या। तपाईँ अहिले शेरबहादुर देउवातिर कि गगन थापातिर?
हामी एउटै ढुङ्गा त राखेका छौँ नि। 54% महाधिवेशन चाहिँ साथीहरूलाई पनि सम्मान गर्छौँ। हामी दुवै पक्षलाई मिलाएर एउटा एकताबद्ध कङ्ग्रेस निर्माण गर्छौँ। हेरिरहनु होला
त्यो तपाईँको दिवा सपना हो। काङ्ग्रेस त अब फुटिसकेको छ, किनभने आधिकारिक रूपमा भोलि विशेष महाधिवेशन गगन थापा र विश्वप्रकाश शर्माले बोलाउनु भएको छ राजनजी, अनि शेरबहादुर देउवा पक्षधरहरूले युवा भेला बोलाउनु भएको छ, जिल्ला सभापतिहरूलाई बोलाउनु भएको छ।
कस्तो दिवस भएको उनी नै यही हो त, के हो नि कङ्ग्रेस के के भयो त भने भेला त जसले जहाँ पनि बोलाउन सकिन्छ नि त, कस्तो कुरा, भेला त जहाँ पनि हुनसक्छ। हामी पार्टीलाई एक ढिक्का पारेर अगाडि लान्छौँ, पार्टी फुट्न दिँदैनौँ। यो कुरा ढुक्क भएको छ। आम नेपाली जनता र पार्टीका साथीहरूलाई म भन्न चाहन्छु, विशेष महाधिवेशन आग्रह माग गर्ने साथीहरूलाई पनि हामी सम्मान गर्छौँ र संस्थापन पक्षलाई पनि हामी चाहिँ यसमै लिएर आएर विशेष महाधिवेशनमा लिएर आएर एक ढिक्का कङ्ग्रेस बनाएर हामी फर्काउँछौँ।
त्यसो शेरबहादुर देउवा पनि आउनुहुन्छ भोलि उद्घाटन सत्रमा?
शेरबहादुर दाई पनि आउनुपर्छ, शेरबहादुर दाई पनि आउनुपर्छ, ताराबहादुर पनि आउनुपर्छ।
होइन, आउनुपर्छ। तपाईँ भन्नुभएको आउनुहुन्छ आउनु भन्नुहोस् न। तपाईँ त शेरबहादुर देउवाको चाहिँ पक्षमा काम गरेको मान्छे हो विगतमा।
होइन, यो विशेष महाधिवेशन पक्ष त शेरबहादुर दाईको होइन र भने, पार्टी सभापति शेरबहादुर दाई होइन, काबा हाम्रो चाहिँ पूर्णबहादुर खड्का होइन, उहाँको होइन। विशेष महाधिवेशनका 54% भनिएका साथीहरू कसका हुन् त? ती बाहिरबाट कङ्ग्रेस होइन भने हामी सबै कङ्ग्रेस हौँ त। एउटा फरक परिस्थितिमा जेनजी आन्दोलन भयो, त्यसपछि मुलुकले फरक अवस्था सिर्जना गर्यो। त्यस कारणले चाहिँ अब पार्टी चाहिँ नयाँ नेतृत्व, नयाँ सोच, नयाँ नीतिका साथ अगाडि बढौँ भनेर साथीहरू, मुलुकभरिका साथीहरू जागरुक भएर जसले आह्वान गरे पनि, जसले इनिसिएट गरे पनि आउनुभएको छ।
उहाँहरूको के गलत कुरा छ त भने उहाँले पार्टी फुटाउन आउनु भए पनि होइन, पार्टी फुटोस् भनेर उहाँहरू चाहनु पनि हुन्न। र उहाँले अब मुलुकको हिजोको अवस्था रहेन, हिजो भनौँ 23-24को अवस्था रहेन, यो अवस्थालाई एउटा आम नेपाली जनतालाई नेपाली कङ्ग्रेस सुध्रेर गयो, नयाँ अनुहारमा गयो, चाहे जोसुकै होस्, हामीले यो पनि भनेका छैनौँ। नयाँ सोच, नयाँ कार्यक्रम, नयाँ जोस, नयाँ जागरका साथ अगाडि बढ्यो भनेर हिजोको नेपाली कङ्ग्रेस, 15 सालको नेपाली कङ्ग्रेस, 48 सालको नेपाली कङ्ग्रेस, 56 सालको नेपाली कङ्ग्रेस बनाउनको लागि मुलुकभरका साथीहरू राजधानी आउनु भएको छ। उहाँलाई कुनै हालतमा निराश भएर फर्काउनुहुन्न। उहाँहरूलाई सम्मान गरेर र कङ्ग्रेस एक ढिक्का भयो भनेर मेसेज दिएर हामी पठाउँछौँ। त्यसका लागि हामी केन्द्रीय सदस्य 30 जना चाहिँ अहिले चाहिँ लागिरहेछौँ, निरन्तर एक महिनादेखि काम गरिरहेछौँ। हामी सक्षम हुन्छौँ, हामी यो चाहिँ निकास चाहिँ गराउँछौँ भन्ने हामी विश्वस्त छौँ।
होइन, तपाईँहरू 30 जना लाग्नु भएको छ, तर महाधिवेशन प्रतिनिधिहरूले नेतृत्व परिवर्तन पनि गर्न सक्छन् है, हलले जे पनि गर्न सक्छ बहुमत भइसकेपछि। सुन्नुहोस् राजनजी, त्यो विशेष महाधिवेशनमा हलले गगन थापालाई सभापति बनाएर प्रधानमन्त्रीको रूपमा अगाडि सारेर पनि निर्वाचनमा जान सक्छ।
होइन, हलले त साथीहरूले गर्नु होला, हलले सुन्नुहोस् न, होइन कसरी जान सक्छ भनेका त्यहाँ रुख सुन्नुहोस् न, रुख चिन्हको कुरा छ र त्यहाँ हाम्रो पार्टीको चाहिँ झन्डाको कुरा छ।
हल भनेको शक्तिशाली हुन्छ।
त्यो हलले चाहिँ नेता मान्न सक्छ, तर प्राविधिक कुरा त छ त त्यहाँ। हलले नेता मान्नेमा तपाईँले भने जस्तो मान्न सकिन्छ, यसलाई नेता भनेर बोकेर हिँड्न पनि सकिन्छ, तर प्राविधिक कुराहरू, प्रक्रियागत कुराहरू त मिलाउनु पर्दैन, अहिले समय त्यो छैन नि त। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्। जसरी अहिले आम नेपाली जनता चिन्तित छ, नेपाली कङ्ग्रेस फुट्छ, दुई टुक्रा हुन्छ, कतै सन्देश शङ्का लिनु पर्दैन। नेपाली कङ्ग्रेस एक ढिक्का भएर आउँदो चाहिँ चुनावमा जान्छ र त्यसपछिको आउने वैशाखको महाधिवेशन नयाँ अनुहार, नयाँ नेतृत्वको साथ नेपाली कङ्ग्रेस पुरा ताजगीको साथ नेपाली जनताको घर दैलोमा जान्छ।
तर पार्टी छ नि विभाजन उन्मुख हुँदाखेरि पनि शेरबहादुर देउवा किन मौन हुनुहुन्छ? शेरबहादुर देउवाको भनाइ छ गगन थापा र विश्वप्रकाश शर्मा पार्टी फुटाउने ले चाहिँ यतिखेर लागेको भनेर शेरबहादुर देउवाको आइसक्यो प्रतिक्रिया।
आउनुहुन्छ भनेको शेरबहादुर देउवा पनि आउनुहुन्छ। होइन, यो पार्टी फुटाउने कुरै होइन भनेको क्या, यो पार्टी फुटाउने कुरो पनि होइन, पार्टी पनि फुट्दैन। को चाहन्छ पार्टी फुटेको इतिहास त हामीले हेऱ्यौँ त, हामीले पनि पार्टी फुटाएकै हो त। म पनि शेरबहादुर दाइले पार्टी फुटाउँदा म त्यही पार्टी फुटाउनेमै थिएँ। के भयो कति एमाले के चाहिँ फुटायो, माओवादीले फुटायो, राप्रपाले फुटायो, सबै पार्टी चाहिँ फुटेका छन्। फुटेको पार्टीको गति त हामीले देखेका छौँ नि। त्यो खालको चाहिँ अहिले विश्वप्रकाश गगनले त्यो किसिमको काम गर्नुहुन्न, हामीलाई विश्वास छ।
होइन, गर्नुभयो भने अब पार्टी फुटाउनु भयो भने के गर्ने? तपाईँहरू कता?
पार्टी फुट्दै फुट्दैन के कुरा गर्नुभएको?
होइन, तपाईँले भनेर हुन्छ भने तपाईँहरूले 58 सालमा फुटाए होइन काङ्ग्रेस, फेरि गगन थापाले फुटाइदिनुहुन्छ, के भयो?
म 1000 100% होइन, 1000% पार्टी फुट्दैन लेखेर राख्नुहोस्। पार्टी फुट्यो भने मैले राजनीति गर्दैन, म पनि
तपाईँहरूले पार्टी नफुटाउने हो भने नेतृत्व परिवर्तन गर्नुहुन्छ त? अब शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जाने कि गगन थापाको नेतृत्वमा जाने त?
त्यो कुरा त हामी नेगोसिएसन गराउँछौँ भनेको हो। त्यसैको लागि त हामी यो
होइन, कसरी हुन्छ नेगोसिएसन मलाई बताउनुहोस् न, त्यसको आधार के, मापदण्ड?
त्यही त आधा त्यही त हो भने एक कदम पछाडि हट्ने, एक कदम अगाडि बढ्ने, संस्थापन र यिनीहरूलाई मिलाउने र अहिले महाधिवेशनका साथीहरूले जुन चाहना, परिवर्तनको चाहना राख्नु भएको छ त्यसलाई पनि सम्बोधन गर्ने, एउटा नीति, एउटा कार्यक्रम, एउटा उत्साह लिएर अगाडि बढाउने काम हुन्छ। नेपाली कङ्ग्रेस कुनै हालतले पनि टुक्रिँदैन, एकतर्फी खालको कुनै निर्णय हुँदैन। दुवै चाहिँ पक्षका साथीहरूलाई एक टिक्का बनाएर अगाडि जान्छ, त्यसमा विश्वस्त हुनुहोस्।
होइन, तपाईँले जुन कुरा भनिरहनु भएको छ नि राजनजी, अब जनताले तपाईँको पार्टीको कार्यकर्ताले विश्वास गर्ने आधार छैन। महाधिवेशन प्रतिनिधिहरूले उनीहरूले के भनेका छन् भन्दाखेरि आजको दिनमा
त्यसो भए त हामी विश्वास दिएर पठाउँछौँ भनेको। अहिले हामीले 54% साथीहरूलाई एड्रेस नगरेको भए, सम्बोधन नगरेको भए, उहाँहरूलाई राजधानीमा नबोलाएको भए फुट्न सक्थ्यो, मन पनि चाहिँ बित्न सक्थ्यो। अब त साथीहरूलाई बोलाइसक्यो त, 54% हुन्छ कि 40% हुन्छ कि 60% हुन्छ कि 80% हुन्छ कि जति पर्सेन्ट भयो भने त आउनुहुन्छ साथीहरू। मुलुकभरिको एउटा उत्साह छ र हामी अहिले संस्थापन पक्षसँग पनि कुरा गरिरहेका छौँ। उहाँहरूलाई पनि अनरसिप लिएर एउटा नयाँ सोचका साथ, नयाँ जाँगरका साथ, नयाँ कार्यक्रमका साथ आगामी वैशाख 21 गते हुने चुनावमा उत्साहका साथ लागौँ भनेर सन्देशका साथ हामी चाहिँ एक ढिक्का भएर चाहिँ अगाडि बढाउँछौँ कङ्ग्रेसलाई। त्यसका लागि हाम्रो पहल निरन्तर जारी छ। हामीलाई विश्वास छ पार्टी टुक्रिँदैन, एक टुक्रिँदैन, दुई टुक्रिँदैन, तिन टुक्रिँदैन, टुक्काउनु
होइन। भोलिको उद्घाटन सत्रमा को को जानुहुन्छ ठ्याक्कै भन्नुहोस् अब।
त्यो हाम्रो आज पनि पहल छ। हामी त के चाहिरहेछौँ भने संस्थापक पक्षले यसलाई अनरसिप लियोस् र यसमा चाहिँ कुनै नेतृत्व परिवर्तन होइन, नीतिमा, कार्यक्रममा र छलफल गराएर यसलाई चाहिँ वैशाखमा हुने चाहिँ यो अधिवेशनमा अगाडि बढाउने। फागुन 6 गते त नोमिनेसन आइसक्यो त, चुनाव अगाडि आइसक्यो। यो बिचमा धेरै कचिङ नगर्ने, धेरै लामो पनि 3-4 दिन 4-5 दिन पनि नबनाउने, 2-3 दिनभित्र चाहिँ अगाडि बढाएर अब आउने चाहिँ जुन चाहिँ अब शेरबहादुर दाइ त दुई पटक भयो, अब आउने चाहिँ निर्वाचनमा, अब आउने चाहिँ अधिवेशनमा अब युवा साथीहरू आउनुहुन्छ, युवाको हातमा नेपाली कङ्ग्रेस गयो, त्यो ढुक्क हुनुहोस्।
Thank you so much Rajan KCji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।